यो विपदको बेलामा गुरुले जुन यो डाँडै हल्लिरहेको, पहिरो चलिरहेको अवस्थामा यहाँका नाग देवतालाई जुन अहिलेसम्म पूजा गरिरहने कुरामा केही कमी कमजोरी भयो कि अथवा यो दुग्धा दिने कुराहरूमा केही कमजोरी भयो कि अथवा यसलाई विधिवत रूपमा गर्न पर्ने कुरामा केही कमजोरी भयो कि भन्ने हिसाबको मान्छेको सब जनमानसमा सोचिरहेको अवस्थामा आज गुरुले यस क्षेत्रका सबै नाग मन्दिरहरूमा पाइला टेकेर यसको ध्यानपूर्वक यसलाई एउटा सुझावको रूपमा दिनुभएको छ, दीक्षाबाट देखेको कुरा दिनुभएको छ। लाग्न सक्छ यहाँका आम नागरिकलाई हामी त्यसै पनि यहाँ विपद परिरहेको अवस्थामा यहाँ गुरु आउनुभयो, गुरुले फेरि यहाँ के कति पैसा खर्च गर्ने, हामी यहाँ त्यसै आपद विपद परिरहेको अवस्थामा फेरि कतै यहाँ खर्च पो गर्न पर्ने हाल्ने हो कि भन्ने त्रास पनि जनमानसमा भइरहेको अवस्थामा गुरुले जुन जुन ठाउँमा नाग मन्दिरहरूमा नागथानहरूमा गए जानुभयो त्यसमा उहाँले योलाई व्यवस्थापन गर्न, यो पूजापाठ गर्नको विधि पुर्याउनको निम्ति मेरो सहयोग चाहिन्छ भने म सहयोग गर्नेछु र तपाईँहरू आर्थिक रूपले सहयोग गर्नुपर्छ भन्ने कुरामा नडराउनुहोस्। मलाई आर्थिक होइन, म निश्चित रूपमा तपाईँ आध्यात्मिक रूपले तपाईँहरूलाई यो नागको थापनाको निम्ति सहयोग गर्नको निम्ति आएको भनेर उहाँले गुरुले जुन वचन दिनुभएको छ, हामी आशावादी छ। निश्चित रूपमा म आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरू भगवान्प्रति आस्थामान अर्थात् यो नागले साँच्चै हामी आध्यात्मिक रूपले साँच्चै हामी नाग देवताले रिसाएर यसो गरेको हो भने योलाई रोकथाम गर्नको निम्ति पुरा गर्नुहुनेछ भन्ने म आशावादी छु। र सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म त्यही हिसाबले बुझ्नको निम्ति, त्यही हिसाबले आत्मादेखि नै बुझ्दिन र सोधिनको निम्ति अनुरोध गर्न चाहन्छु। र गुरुले यो दिनभरिको हिँडाइ, दिनभरिको यो अनुसन्धान, दिनभरिको यो नाग थानमा हिँड्दाखेरि अन्तिममा बिदाई हुने बेलामा मेरो कार्यालयमा जुन जाउँ भनेर उहाँले प्रस्ताव राख्नु, म एउटा यहाँ आएर गुरुसित एउटा यो अफिसको पनि अवलोकन गर्ने र गुरुसित पनि यो भलाकुसारी गर्ने समय पाएँ। यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसमा नि गुरुले जुन आपद विपद परेको ठाउँमा जुन गएर सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी यहाँका आम नागरिकलाई सहानुभूतिपूर्वक जुन हिसाबले आश्वासन दिनुभएको छ त्यो आश्वासन निश्चित रूपमा आउँदा दिनहरूमा सहयोग गर्नुहुनेछ र आत्मविश्वास हो। अहिले कोरोनाको भयावह स्थिति आएको बेलामा त्यो कोरोनाको कुनै पनि औषधि छैन। जुन मानवीय रूपमा अथवा यो साइकोलोजी रूपमा पनि यो बिमारीको, यो रोगको औषधि पनि छैन। यो रोगसित लापरवाही पनि गर्नु हुँदैन, यो रोगसित डराउनु हुँदैन भन्ने अवस्थामा यो विपदको बेलामा पनि यो पहिरोसित लड्न परिरहेको अवस्था, यो पहिरोलाई के गर्ने भन्ने भइरहेको अवस्थामा पनि यो बेलामा जुन गुरुले यो ठाउँमा पाइला टेक्नुभयो र यहाँका आम धर्मप्रति आस्था राख्ने सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास र आश्वासन दिलाउनु भएको छ। यसमा म मुटुल उपमहानगरपालिका वार्ड नम्बर 3 वडा कार्यालयको तर्फदेखि र यस भेगको यो पहिरो क्षेत्रको एउटा पहिरो पीडित नागरिकको हैसियतले यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन त्यस्तो भाव छ गुरुले गर्नुभएको भाव, यो भावले हामी सबैको जुन सोचाइ, जुन यहाँको रोकथामको पुरा हुनेछ भन्ने म आशावादी छु। धन्यवाद।